सौताको रिसले अब पोइको काख हगो भने जस्तै
आमा बालेनले देश बनाउँछ भनेर रवि लामिछानेले भनिसकेपछि
भन्ने, त्यो त एउटा कहानीमा, एउटा अर्थमा, कसैले भन्नेमा एउटा एक किसिमको
गरिब जनताको घरमा डोजर लाग्यो भने छाती थाप्छु भनेर चाहिँ रवि लामिछानेले भनेपछि जनताले दिएको होइन।
थापिहाल्यो नि त छाती, होइन? जतिले भोट दिए त्यो भोट दिने मान्छेले आफ्नो हात इँटाले आफैले किच्याउँदैछन्, हो नि?
मनोहरामा किच्याउँदैछ,
किच्याउँदै छैन त। त्यो भोट किन हालेछु मैले बाबा मेरो? अब विदेशमा बसेका जो छ नि, हिजो म घर आउँदिनँ त्यहाँ बालेनलाई भोट दिएन भने म घर आउँदिनँ भन्ने मान्छेको घरै छैन, घरै छैन, घर डोजरले भत्काइसक्यो।
टाउको पनि समाउँदैछ, घरै छैन। नमस्कार दर्शकवृन्द, म हुँ कुशल किराँती। तपाईँ अहिले हेर्दै हुनुहुन्छ विभिन्न अनलाइन टेलिभिजनमा। यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामी धेरै दिनपछि आज राजनीतिक समसामयिक विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ, विगत पनि हामीले पटक पटक कुराकानी गर्दै आएको छौँ तिनै राजनीतिक समसामयिक विषयवस्तुमा आदरणीय दाई समाजसेवी तथा राजनीतिक अनुभव बोकेका अग्रज दाई गजेन्द्र लिम्बू। गजेन्द्र लिम्बूसँग म फटाफट आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। दाई, यहाँलाई स्वागत छ। सन्चै हुनुहुन्छ?
नमस्ते सन्चै सर।
राजनीतिक रूपमा तपाईँको पनि एउटा विश्लेषण हामीले देखाएको छौँ, गर्दै आइरहनु पनि भएको छ। अहिलेको बालेन नेतृत्वको सरकार तपाईँलाई कस्तो लागिरहेको छ?
3 करोड नेपालीले विश्वास गरेको बालेन शाह भन्छन्। यो मोडसम्म आइपुग्दाखेरि बालेन शाहको अवस्था हिजो के थियो र अहिलेसम्म के छ र कसले स्थापित गर्यो? हिजो मेयर स्थापित कसले गर्यो?
कसले गर्यो?
अहिले प्रधानमन्त्री कसले गर्यो?
जनताले गर्यो। केशव स्थापितलाई हिजो हरायो, आज चाहिँ के अरे केपी ओली सुन्नुहोस्, केपी ओली एउटा शक्तिशाली देशमा पटक पटक प्रधानमन्त्री भएको व्यक्तिलाई हरायो, नेपाली जनताले बनायो प्रधानमन्त्री।
हो, यो कुरा हो, जनताले गर्यो। तपाईँले भन्नु नेपाली जनताले गर्यो भन्ने हो, नेपाली जनताले गर्यो।
अहिले देशको, यो देशको 2/3 मत प्राप्त।
अब त्यस्तो एउटा विषय 2/3 मत प्राप्त, त्यो 2/3 मत प्राप्त कसरी भयो?
तपाईँ
त्यो नेपाली जनताले जान्दछन् या जानेका छैनन् र नेपाली जनताले दिएकै हो कि होइन भन्ने खालको कुरा चाहिँ बुझ्नु पर्यो।
विकास, देशको विकास गर्छ बालेनले, देश बनाउँछ दिएकै हो।
हो, तसरी भोट
भोट छाप चाहिँ आफ्नो जनअधिकार प्राप्त चाहिँ प्रयोग गरेर भोट हालेकै हो।
हो। यहाँ यही कुरा तपाईँले के सोच्छ, जस्तो
घन्टीमा चुपचाप घन्टीमा छाप भन्ने तपाईँले सुन्नु भएन?
चुपचाप घन्टीमा छाप पनि नेपाली जनता थाकेर गरे कि होइन, रिसाएर गरे कि, अब कोसँग रुष्ट भएर गए कि, अब सौताको रिसले अब पोइको काख हगो भने जस्तै होइन भएर दिए कि, सबैभन्दा पहिला तपाईँ हो पुरानो दलले
के नेपाली जनताले तपाईँले के त्यो चाहिँ नि पुरानो दलको रिसले दिएको भनेको हो? होइन, देश पनि विकास गर्छ, बालेनले देश बनाउँछ भनेर, आमा बालेनले देश बनाउँछ भनेर रवि लामिछानेले भनिसकेपछि
भन्ने, त्यो त एउटा कहानीमा, एउटा अर्थमा, कसैले भन्नेमा एउटा एक किसिमको
गरिब जनताको घरमा डोजर लाग्यो भने छाती थाप्छु भनेर चाहिँ रवि लामिछानेले भनेपछि जनताले दिएको होइन।
थापिहाल्यो नि त छाती, होइन? कतिवटा सारा नेपाली जनताले अब आज जतिले भोट दिए त्यो भोट दिने मान्छेले आफ्नो हात इँटाले आफैले किच्याउँदैछन्, हो नि?
मनोहरामा किच्याउँदैछ, किन किच्याउँदैछ?
किच्याउँदै छैन त। खोइ किन किच्याउँदैछन् त्यो कुरो तपाईँ जनतालाई सोध्नुहोस्। अब रासपा, अब एउटा कुरा तपाईँ मान्नुहोस्, अहिलेसम्म रासपाले गर्छ गर्दैन, जनताले कति विश्वास गरेर दिए, एउटा कुरो प्रश्नै प्रश्नको बिचमा आज रासपाको प्रधानमन्त्री बालेन शाह हो भन्छन्।
प्रश्न भन्नु न, जनताले आफ्नो हात किन
तर त्यो बालेन शाह र रविको बिचमा पनि खिचातानी छ भन्छन्। अब एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने यो दुईजना साँच्चै मिलेर देश बनाउने हो कि यो देशलाई चाहिँ भड्खालोमा लाँदैछन्, यो कुरो पनि बुझ्नु छ। तपाईँ बुझ्नु भएको छ?
देशको डिजिटल प्रणालीलाई चाहिँ एकदम चुस्त दुरुस्त बनाउने, अर्थतन्त्र बलियो बनाउने, अव्यवस्थित बसोबासलाई हटाउने, सुकुम्बासी गरिबीलाई चाहिँ नि निराकरण गर्ने भनेर बाचा पत्रमा लेख्या छ उहाँहरूले।
त्यो हो, तपाईँ त्यसो भने ल, अनि अव्यवस्थित यो सुकुम्बासी के भुटानबाट आएको सुकुम्बासी हुन्, बर्माबाट आएको सुकुम्बासी हुन्, थाइल्यान्डबाट आएका के अरे भुटानी शरणार्थी हुन्, तिब्बतबाट आएका भुटानी शरणार्थी हुन्, कुन देशबाट आएका हुन् त सुकुम्बासी चाहिँ?
त्यो नेतृत्व त होइन, त्यो त नेपाली जनता नै हो, नेपाली जनता नै हुन्, त्यो त नेपाली जनता नै हुन्, गरिब जनताहरू हुन्।
यो देशको सुकुम्बासी एउटा कुरा, यो सुकुम्बासी तर त्यो सबै कुराहरू देशको सुकुम्बासी कसले बनायो?
गरिबीको कारणले गर्दाखेरि अब खोला किनारा बस्नु पर्यो। त्यो त अब राज्यले भनौँ या आफ्नै नेपाली जनताको आफ्नै कारणले, अब विविध कारणले।
अब धेरै कुराहरू छन् यहाँ। सुकुम्बासी बन्नुमा र बनाइनुमा यहाँ पनि डिजाइन छ भन्छन्।
कस्तो खालको डिजाइन छ ल भन्नुहोस् त?
यहाँ त धेरै डिजाइन छ। अब यसको कुराहरू भन्ने साथै छैन।
जस्तै भनौँ न एक दुई।
जस्तो नेपाल कसले चलाइरहेछ,
नेपालकोले के अरे काङ्ग्रेस कम्युनिस्टले चलायो हिजो, त्योभन्दा अगाडि पञ्चेले चलाए, त्योभन्दा
कहाँ चलाए सबै हो, पञ्चे कसले चलायो?
राणाले चलायो, राणापछि पञ्चेले चलायो,
तपाईँ मान्नुहुन्छ पञ्चे कसले चलायो? पञ्चे कसले चलायो?
नेपालको नेपाली नेपालको नेताहरूले चलायो, नेपालको चाहिँ नि प्रजातान्त्रिक
सुन्नुहोस् अब तपाईँ, जतिखेर नेपाललाई, नेपालको नेपालीलाई कसैले चलायो भने
कसले चलायो त भन्नुहोस् न प्रश्न?
त्यो पहिला पनि उनीहरूले चलाए, रले, सिआइएले होइन,
कसले? उनीहरूले के विदेशीले चलाएको थियो त पहिलाको देश?
पहिला उनीहरूले चलाएका थिए।
पहिलाको चाहिँ नि राणाहरू, राजाहरू, पञ्चायतीहरूलाई
हो, राणालाई जङ्गेला कसले चलायो? जङ्गेला कसले चलायो?
भन्नुहोस् न, तपाईँ भन्नुहोस् न कसले चलाएको
हो, तपाईँको सारा जङ्गेले राई लिम्बू सबैलाई बेचियो।
थियो? कहाँ बेच्यो?
यो देशमा बच्यो भने, यहाँ देशमा रह्यो भने ब्रिटिसलाई बेच्यो।
ब्रिटिस आर्मी, ब्रिटिस आर्मीलाई मात्रै इन्डियन आर्मी पनि
ब्रिटिसलाई बेच्यो। अब ब्रिटिस आर्मीमा यहाँको नेपाली जति राई लिम्बू गुरुङ मगर आदिवासी थाकतलो खोलेका जो बासी मान्छे थिए त्यो देशमा बसेको भए यस्तो अवस्था हुने थिएन। 2010मा कानुनै बनाएर बेचे नि त जङ्गेले, अनि बेचेनन्, बेचियो त्यो दिनदेखि नै।
है। विश्वयुद्धमा धेरै नेपालीहरू हाम्रो चाहिँ नि पुर्खाहरू शहीद भए, कति बेपत्ता भए, कतिपय बेपत्ता भए, कतिको
सही त तपाईँको एक माना चामल बोक्ने राई लिम्बू गुन्द्रुक एक माना बोक्ने मान्छे सबै लिएर छाम्दै।
सनखतै खुलेन कतिको होला होइन। त्यति बेलाको एउटा चाहिँ आजभन्दा सयौँ वर्ष अगाडिको कुरा हो नि त होइन। त भनेपछि तपाईँको भनाइ मतलब राज्यले नै यो देशको नागरिकलाई सुकुम्बासी, गरिबी र भूमिहीन बनाएको हो तपाईँको आरोप?
अब इतिहास त कस्तो छ भने तपाईँको सारा भूमिहीन, घरबार नभएको, इतिहास नभएको, संस्कार र संस्कृति कल्चरै नभएको बनाएकै हो, राज्यले बनाएको।
राज्यले बनाएको। तर अहिलेको राज्यले, अहिलेको बालेन सरकारले त सम्पूर्ण समस्या समाधान गर्छु भनेर बाचापत्रमा लेखेको थियो।
राज्य लागेर अब त्यो त अब यी कति राम्रा हुन्, नेपाल 3 करोड नेपाली जनताले विश्वास गरेर दिएको कुरा, तर बालेन आज आफैले बनाएको नीति तथा कार्यक्रम सम्बोधन गर्न नसक्ने नेपाली जनतालाई यो त आफै निकममा हो भन्ने खालको कुरा त उहाँले देखाएको।
लु भन्नुहोस्। त्यो त नि अब
अब तपाईँहरूले बुझ्नु पर्यो,
होइन, उहाँले त अनि उहाँले अनि चाहिँ नि अर्थमन्त्रीलाई चाहिँ नि स्वर्णिम वाग्लेलाई अनि आफ्नो प्रतिनिधि पठाउनु भएको छ।
स्वर्णिम वाग्लेले खाएको भातले बालेन शाहको पेट भरिन्छ?
त्यो त स्वयंले खानुपर्छ।
हो, स्वयंले खानुपर्छ भने त्यो पनि हो, ल ठिक छ।
त्यो त
एकछिनको लागि 5 या 10 मिनटमा मैले यस्तो गर्दैछु, तपाईँहरूले मलाई यहाँसम्म ल्याउनु भयो, तपाईँहरूलाई धन्यवाद, म काम गर्छु, काम गर्नु मलाई दिनुहोस्, म भाषण गर्नु आएको होइन, त्यति भन्न नसक्ने हैसियत नभएको पानी मरुवाले अब देशलाई
चुपचाप भोट लिने, चुपचाप काम गर्ने भन्छ त नि बालेन शाह।
त उहाँको गराइ के त एउटा कुरा, उहाँ चुपचाप भोट लिने अनि चुपचाप गएर गरिबलाई मार्ने, गरिबको घरमा डोजर लाउने, यो त राम्रो होइन नि त।
चुपचाप भोट लिए, चुपचाप भोट लिए, चुपचाप काम गर्छु।
यसलाई राम्रो भन्छ? यो कुन सारा संसारको मानव जातिहरूलाई चित्त बुझ्छ?
होइन, त्यो त एउटा अब मानवताको एउटा होइन, त्यो मानवीय संवेदना र एउटा मानव अधिकारका कुराहरू छन्। त्यो मानवताको हिसाबले कुनै त्यो राम्रो होइन।
अब हेर्नुहोस्,
जनताको घरमा डोजर लाउनु त्यो राम्रो होइन। तब हर्क साम्पाङले विरोध पनि गरिरहेको छ।
अब एउटा कुरो के छ भने हाम्रो त डोजर पनि लाउनु पर्ने अरे, ल त्यहाँको मान्छे उठाउनु पर्ने, त्यो हामी पनि सहमत छौँ, तर समय दिनु पर्यो नि त, समय दिनु परेन।
सूचना त उहाँले अब 3 दिन अगाडि दिनुभयो। के अरे जस्तो अहिले चाहिँ अब प्रणाली बदलिएको छ। जस्तो पहिला शनिबार बिदा हुन्थ्यो, अहिले शनिबार आइतबार बिदा हुन्छ, शुक्रबार सूचना दिनुहुन्छ, शनिबार र आइतबारमा चाहिँ उहाँले डोजर लाउनुहुन्छ।
खाए खा एउटा कुरा,
सजिलो छ,
यस्तो हिटलरिज्म चल्छ, यस्तो तानाशाह चल्छ, कसरी चल्छ?
चलाइराख्नु भएको छ त, चलाइराख्नु भएको छ। दुई तिहाईको सरकार छ उहाँको।
त्यो त सुकुम्बासीहरू, त्यहाँका जनताहरू नै पानी मरुवा भएकोले र भोलि गएर मेरो घर भत्किन्छ भने बालेन शाहको घर रहनुहुन्छ त? अब त्यो पनि भत्काउनु जनताले सुरु गर्यो भने कसो गर्ने?
अब उसको त 4 तला 5 तला त्योभन्दा बढी छ भन्ने कुरा सुनिन्छ।
अलिसान महल छ उहाँको, सबै कुरा अब सजी सजावटले सुनै सुन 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 त्यस्तै, पैसा त्यस्तै, करोडौँ ब्याङ्क ब्यालेन्स, केजीको केजी केजीको केजी सुन।
अलिसान भएको मान्छेले चाहिँ जे पनि गर्नु पाइने, पैसा र सुनै मात्रै राख्दाखेरि उनीहरू हुने। अब अहिले पनि तपाईँको तत्काल सबैको के अरे अब लेखा परीक्षण पनि गर्ने, सबैको अनुसन्धान पनि गर्ने भन्ने खालको कुरा छ। अब अनुसन्धान नगर्ने फल्ना फल्नाको, राष्ट्रपतिको, राजाको अनि यहाँका भएका बैमानहरूको माफियाहरूको नगर्ने अरूको गर्ने भन्ने मिल्छ?
जस्तो मनोहरामा हजारौँ चाहिँ त्यहाँको बासिन्दालाई घरबार उठीबास अथवा उनीहरूलाई व्यवस्थापनको नाममा सुकुम नक्कली सुकुम न न न
यो एउटा कुरो तपाईँ व्यवस्थापन अहिलेसम्म आज कति दिन भयो
भयो। आज त हप्तौँ दिन भइसक्यो, दसौँ दिन।
त्यो होल्डिङ सेन्टरमा किरा परेको तरकारी खुवाएको छ, देखायो टिभीमा। त्यो भित्र वास्तवमा बालेन शाहको मान्छे भएपछि भित्र छिर्नु पायो पत्रकारले। अब त्यो बालेन शाहको मान्छे भएन भने भित्र पनि छिर्नु पाएन भन्छ, त्यहाँ न्युज त्यस्तो भनिरहेछ अहिलेसम्म।
त्यस्तो पनि हुन्छ। त्यसरी किन पत्रकार जनता बसेको ठाउँमा पत्रकार जान नपाउने यो कस्तो हो?
त्यो किन गरिएको त?
यो त हिजो
अब त्यो अहिलेसम्म त्यस्तै भनिरहेछन्। त्यो यदि त्यो पत्रकारहरू त्यो मिडिया झुटो हो भने कारवाही गर्नु पर्यो, होइन भने त सबैलाई दिनु पर्यो।
राजतन्त्रमा पनि के राजतन्त्र
आज कति दिन भयो तपाईँको त्यहाँ अहिले होल्डिङ सेन्टरमा लगेर राखेको?
आज त चाहिँ दसौँ दिन भइसक्यो,
काम गर्ने मान्छेलाई 24 घन्टा होइन 72 घन्टामा सबै काम गरिसकिन्छ, तर काम नगर्ने बेकुफले जे
गऱ्यो त 24 घन्टा, 24 घन्टा पनि लागेन भत्काउन त।
भत्काउनु लागेन भने गर्नु बनाउनु पनि त नलाग्नु पर्थ्यो नि त। आजसम्म, आजको दिनसम्म त्यो व्यवस्थापन किन गरिएन?
अब विरोध बालेन सरकारलाई विरोध गरी गरी गर्नुहुन्छ तपाईँले,
यो एपिएको, यो नेपाली जनता बकुला हुन्, नेपाली जनता भेडा हुन्, नेपाली जनता कामै नलाग्ने हुन् भनेर यिनीहरूलाई जसो गर्दा पनि हुन्छ भनेर यी गरिएको, यसै गरेको होइन भने कम्तीमा तिनीहरूलाई बनाउनु, व्यवस्थित बनाउनु लगिएको भने त
त्यसै गरेको। सांसद भवनमा हर्क साम्पाङले विरोध गरिरहेको छ पटक पटक। बालेन सरकारले जुन गरिबको सुकुम्बासीहरूको भूमि यिनीहरूको घर भत्कायो
हर्क साम्पाङले मात्रै नभएर आम नेपाली जनता अब रोडमा आउनुपर्छ।
त्यो चाहिँ ठिक छ छैन? उहाँले के भन्नुभएको छ भने आफ्नो बिहेमा दुलाहा चाहिँ अर्कोलाई, बेहुला चाहिँ अर्कोलाई बनाएर पठायो भन्छ बालेन शाहले। त्यो ठिक सही गलत हो? हर्क साम्पाङले विरोध गरेको छ।
उहाँले
हिजो पनि चाहिँ
अब त्यस्तै काम गरेपछि त त्यस्तै भन्छन्।
प्ले कार्ड देखाएर चाहिँ विरोध गर्नुभयो सांसद हलभित्र।
यो जसले चोर्यो, जो चोर्यो भन्दाखेरि, जसले फटाइ गर्यो फटाइ गर्यो, जसले अपराधी हो त्यो अपराधी हो भन्दाखेरि हुन्छ।
भनेपछि हर्क साम्पाङले विरोध गरेको ठिक छ?
किन ठिक छैन त? उसले ठिक छ। हर्क
तपाईँ भन्नुहोस्, अब हर्क साम्पाङको त जम्मा 7 सिट, त्यो पनि एकजना उपसभामुखमा उहाँले पठाउनु भयो, जम्मा अब 6 सिट बचेको छ।
7 सिट।
के छ त्यो?
अब नेपाली
हर्क साम्पाङले यदि यो देशमा पनि प्रधानमन्त्रीको दावेदार हुनुहुन्थ्यो तर उहाँको बहुमत पुगेन, के छ तपाईँको नजरमा चाहिँ हर्क साम्पाङ र बालेन शाहमा कुन चाहिँ देशको लागि उत्तम व्यक्ति हो
अब एउटा कुरो त नेपालमा अहिले तपाईँको जति पनि चुनाव भोट भयो, यो चाहिँ के छ भने एउटा अल्गोरिजम, एक किसिमको यो एउटा होइन चिटिङबाजी र बाहिर हस्तक्षेप भएको कारणले गर्दाखेरि आजको हाम्रो दुनियाँ सफा हरिलक नेपाली भनिन, जति नेपालीहरू छन् तिनीहरूले आफ्ना हात आफै इँटाले ठोक्दैछन्।
अहिले?
अहिले तपाईँको घर घरमा आकाशतिर फर्केर थुक्दैछन्।
भनेपछि पचाउन चाहिँ आफ्नो यो अरूभन्दा नि यो तिनवटा औँला चाहिँ ठोक्दैछ, छ्याप्पा चाहिँ नि भोट हाल्ने।
अब एउटा कुरा अब ठोक्दैछन्, अब जो व्यापार भोटे यसो गर्दै थियो नि, यही हान्दैछन्। अब एउटा कुरा आकाशतिर फर्केर थुक्दैछन्, त्यो भोट किन हालेछु मैले बाबा मेरो? अब विदेशमा बसेका जो छ नि, हिजो म घर आउँदिनँ त्यहाँ बालेनलाई भोट दिएन भने म घर आउँदिनँ भन्ने मान्छेको घरै छैन, घरै छैन, घर डोजरले भत्काइसक्यो।
टाउको पनि समाउँदैछ, घरै छैन।
अब तिनी नआए पनि भयो।
त्यस्तो भन्थ्यो विदेशबाट त्यसरी भन्ने छोराछोरीले बाबाआमालाई
अब कतिपय छोराछोरीले भनेर बालेनलाई भोट हाल्नु लगाएर बाध्य बनाएर भोट दिए।
बाध्य बनायो।
कम्तीमा बालेनजीले यो गरिबहरूलाई पहिला एउटा कुरा, उनको मुद्दा गरिब मात्रै थिएनन् यो देशमा।
भनेपछि
पहिलो कुरा भ्रष्टाचार थियो होइन,
भ्रष्टाचारको अन्त्य गर्छु भनेर चाहिँ केपी सरकारले भ्रष्टाचार गरेको थियो,
भ्रष्टाचार थियो। अब बेरोजगार, भ्रष्टाचार जस्ता कुराहरूलाई थाती राखेर एउटा कुरा, यहाँको तस्कर भूमाफिया र जलमाफियादेखि लिएर भूमाफियादेखि रोड माफियाहरू र जति पनि भएका चोर चण्डाल जस्तो नेपालमा
केपीलाई समायो त, केपीलाई समायो,
केपीलाई जेलमा हुनु पर्थ्यो, कहाँको समात्यो, कसलाई समात्यो, कहाँनिर समात्यो, केमा समात्यो
रमेश के अरे खरे के अरे
लेखक, अनि समात्यो त कहाँ राखेछ त, केलाई समात्यो त, केलाई समात्यो बालेन शाहले, केमा समात्यो त, कहाँ राख्यो त, तपाईँ थाहा छ?
लेखकलाई दीपकलाई समायो, गृहमन्त्रीलाई, ऊर्जा मन्त्रीलाई हस्पिटलमा। अब हिरासत नै हो त्यो, अब हिरासतको नाममा हस्पिटलमा।
अनि हो हो अनि कानुन चाहिँ यो देशको कानुन कसले जानुन् भनेपछि दैवले मात्रै जानुन् भन्छ।
के लाग्छ तपाईँ अहिलेको एउटा भनिदिनुहोस्, अब हामी हाम्रो यो चाहिँ नि कुराकानीलाई अलिक अब यो कुराकानीलाई हामी अलिकति छुट्याउने तर्खरमा छौँ कि तपाईँ भनिदिनुहोस्, अब पुराना पहिलाका सरकारहरू केपी सरकार, नेपाली काङ्ग्रेसको सरकार लगायत माओवादीको सरकार पनि, ती सरकारभन्दा यो अहिलेको सरकार त राम्रो हो नि त, बेटर त हो नि त।
बेटर भए बेटर काम गर्नु पर्यो नि, गरिबको मात्रै घर भत्काउने काम त गर्नु भएन नि।
कुन चाहिँ राम्रो, पहिलाको सरकार राम्रो कि अहिलेको सरकार राम्रो, ल भन्नुहोस्।
यो सरकारको के चाहिँ राम्रो छ त? राम्रो चाहिँ केही पनि देखेको छैन।
भर्खरको जवान जवानहरू सरकारमा पुगेको छ, कस्तो चाहिँ नि
जमानले त उहाँ भुँडी बकाएर कुदाउँदैछ बाटोमा रोडमा भनेर भन्दैछ। अब कसो अनि ल त्यो
भुँडी नै बोकाइसक्यो र। ए तपाईँ फेरि छाडा बोल्नुभयो यार कुरा गर्दा गर्दै।
हाम्रो मोरङको है कार्की सभासदले उहाँ नाइजेरियाको चाहिँ बिचरालाई अब भने विदेशीलाई भनेर चाहिँ त्यो छ्यास्यासी छ।
नाइजेरिया विदेशीलाई,
यी त ल्याएर कार्कीजीलाई सोध्नु पर्यो, स्पष्टीकरण लिनु पर्यो। यी कार्कीलाई होइन भने त्यो भन्ने मिडियालाई त कारवाही गर्नु पर्यो नि त। अनि सबै सभासद जति सबै यसरी
अनि त्यो त अब सांसदमा पुरै अहिले त उहाँ त अब उपस्थितै हुनुहुन्न।
अनि
के लाग्छ राजसपाको चाहिँ अब कार्यकर्ता भनौँ, राजसपा पार्टी चाहिँ द्वारा
अब यस्तै काम मात्रै गर्ने भनेपछि त अब रासपाले यस्तै काम गर्दै मात्रै हिँड्ने।
अब ठिकै छ त, रवि लामिछानेले अब सहकारी पीडितलाई पैसा दिन्छु भनेकै छ।
रासपा एउटा हामीले भन्न खोजेको कुरा के, अरे बाबा पैसा दिनुपर्छ
30 अर्बको चाहिँ नि नेपाल के अरे स्मार्ट टेलिकम चाहिँ स्मार्ट टेलिकम चाहिँ सरकारको नाममा आइसकेको व्यक्तिको नाममा फेरि गयो।
जति पनि तपाईँको एउटा कुरा यो
राजसभाले त ठुल्ठुलो प्रगति गरिरहेछ। 28 अर्ब पहिलो चरणमा, फेरि अर्को दोस्रो चरणमा अरबौँ अरबौँ ऋणहरू चाहिँ देश विकासको लागि
28 अर्ब पनि 28 अर्ब पनि त्यो अब त्यो चाहिँ अब त्यो कम्तीमा 60% या 70% समथिङ त त्यो राजसभाले व्यक्तिगत रूपमा होइन त्यो पार्टी चलाउने भन्ने खालको कुराहरू भइसकेको छ।
लिने सहमति भइरहेको छ। पार्टी चलाउँछ
अब यो पनि आएको छ मिडियामा, तर के कति हो जसरी भए पनि आखिरी भोलि यो संसारमा बालेन पनि मर्ने हो, भोलि रवि पनि मर्ने हो, त्यो सभासद भएका सबै मर्ने हुन्, यी नाङ्गै जाने हुन्, नाङ्गै आएका हुन्।
देश
अब यी अपराधीले जहिले पनि वास्तवमा छमछाल गरेर ढाँटझुट गरेर देश चलाउनु मिल्छ?
चलाउनलाई ऋण लिएको भन्छ, एकातर्फी लिनुपर्छ भन्छ, एकातर्फी हर्क साम्पाङ एकै रुपियाँ नलिकन म देश चलाउँछु भन्छ। तपाईँलाई कुन चाहिँको विश्वास लाग्छ बढी?
कम्तीमा म एक पैसा पनि नलिकन देशलाई चाहिँ समृद्ध गराउँछु र चलाउँछु भन्छ भने दिनु पनि पर्छ नि।
हो
नेपाली जनताले त्यो दिँदैनन्। यहाँ त के छ भने अब देखिहाल्नुभयो देशै यो हामीले अब यहाँको छ एउटा स्वतः स्फूर्त रूपमा यो देश यहाँको जनताले यहाँको देशभक्तिहरूले चलाएको होइन, यो त सिधै कुरा हो। किनभने यहाँ त तपाईँको भनिसक्यो चलाइरहेको परिचालित छ।
भनेपछि विदेशी एजेन्टहरूले चलाइरहेको छ, बाहिरी शक्तिबाट परिचालित छ।
अब एउटा कुरा गाइडेन्स भएर चलिरहेको कुन मान्छेहरूले पनि कम्तीमा मेरो देश भनेर छातीमा हात हालेर होइन कम्तीमा देशलाई सञ्चालन गर्नुपर्छ भन्छु म चाहिँ।
ओके,
किनभने कम्तीमा म एउटा नेपाली त हो नि, बालेन शाह नेपाली हो नि, रवि लामिछाने नेपाली हो नि, कम्तीमा देशको माया यिनलाई पनि हुनुपर्छ नि। कम्तीमा यो
भनेपछि उनीहरूलाई देशको माया छैन।
देशको माया भए एउटा त काम गरेर देखाउनुपर्छ, एउटा एउटा राम्रो काम गरेर देखाइदिनुपर्छ। सुकुम्बासी नै गरेर डोजर हान्नुपर्छ भन्ने त होइन नि त। हाम्रो कुरा के छ भने सुकुम्बासी समस्या भनेको ल यो राज्यले व्यवस्था गर्छ भने मलाई गरिदियोस्, म सुकुम्बासी समस्या ल 2 वर्षमा कोही पनि सुकुम्बासी देशमा एउटा पनि हुँदैन। म सुनसरी जिल्लाको मात्रै सुकुम्बासीको ठेका मलाई दिन्छन् भने सुकुम्बासीको प्रत्येक जग्गा 4 बिघाको दरले म दिन्छु, तर मेरो योजना लागू हुनुपर्छ। कुरा बुझ्नुभयो? त्यो योजना भनेको तपाईँको हामीसँगै जमिन छ, हामीसँगै व्यवस्था छ, हामीसँगै सबै उद्योग धन्दा कल कारखाना पनि हुन्छन् र यिनीहरूलाई रोजगार पनि हुन्छ र व्यवस्था पनि हुन्छ।
हस् त, ल अति राम्रो।
त्यो गर्ने भिजन हुनु पर्यो नि। अब भिजन र सिजनका त्यो पिठे झाँक्रीहरूलाई देश सञ्चालन गर्नु दिएर हुन्छ त जनताले।
तपाईँको एउटा सुन्दर पक्ष छ, राज्यले यो कुरालाई सल्लाह सुझावको रूपमा लिनुहुन्छ। बालेन सरकार हामी अपेक्षा गरौँ र किनकि जति पनि सुकुम्बासी बस्तीमा बसेकाहरू सबै सुकुम्बासी मात्रै थिएनन् होला, केही प्रतिशत हुकुमबासी पनि थिए होला, तर हुकुमबासीको नाममा सुकुम्बासीहरूले घर र घाट हुनुपर्ने स्थितिबाट मुक्त हुनुपर्छ भन्दै समय र संवादको लागि यहाँलाई धन्यवाद छ। नमस्कार।
धन्यवाद, नमस्कार।
हस् त।